मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी ब्रिटिस आर्मीको एकदमै बेसिकबाट अब हामीले कोर्स सुरु गर्नेछौँ र राउन्डिङ अफ डेसिमल नम्बर्स यो चाहिँ एकदमै इजी रहे तापनि डेसिमल कसरी चेन्ज गर्ने भएर धेरै कन्फ्युज हुने भएकाले इजी छ, त्यही पनि यसलाई राम्ररी बुझ्न जरुरी छ। हाम्रो round up to one decimal place फर्स्टमा छ। अब यसलाई वान डेसिमल प्लेसमा चेन्ज गर्दाखेरि डेसिमल पछि दुईवटा नम्बर छ, दुईवटा वान डेसिमल प्लेस गर्न भनेको छ भने अब टूमा कति छ हेर्ने। यदि 5 र 5 भन्दा माथि छ भने त्यो नम्बर यो अगाडिको वान डेसिमलको नम्बर चेन्ज हुन्छ र यदि 1 देखि 4 सम्म छ भने चेन्ज नभएर जस्ताको त्यस्तै हुन्छ। अब यसलाई हेरौँ, हाम्रो यो 7 पोइन्ट यहाँ टु डेसिमलमा 6 छ, 6 छ भने यो चेन्ज भएर 9 हुन्छ। यदि यसमा चाहिँ हाम्रो यतापट्टि इक्जाम्पल हेरौँ, अब यतापट्टि यसमा पनि वान डेसिमल प्लेस भनेको छ। वान डेसिमल प्लेसमा चाहिँ हाम्रो यसमा 2 हेर्ने, 2 डेसिमल प्लेसमा हेर्ने, वान डेसिमल प्लेस भनेको छ भने 5.34। यदि 1 देखि 4 सम्म छ भने अगाडिको हाम्रो डेसिमल नम्बर चेन्ज हुँदैन, त्यसैले यसको एन्सर चाहिँ 5.3 मात्रै हुन्छ। अब यसै गरी नै हाम्रो round up to two decimal place भन्यो भने चाहिँ अब यसमा चाहिँ के हुन्छ, नम्बरहरू हाम्रो 5.346 भयो। यसमा टु डेसिमल प्लेस भनेको छ भने अब हामीले 1 2 3 3 नम्बरको डेसिमललाई हेर्ने, यो 6 छ, 5 वा 5 भन्दा बढी भयो भने चाहिँ हाम्रो अगाडिको डेसिमल नम्बर चेन्ज हुन्छ। 2 सम्म भनेको भएकाले यसलाई 5.36 यो अब 4 चेन्ज भएर 5। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। हाम्रो चाहिँ यहाँ यदि 5.3445, अब यहाँ टु डेसिमल प्लेस भनेको छ भने यसमा जति दिए पनि 3 सम्म हेर्ने, 3 कति छ 4, यदि 5 वा 5 भन्दा माथि मात्रै भयो भने यो चेन्ज हुन्छ, नत्र चेन्ज हुँदैन। त्यसैले यसको एन्सर पनि 5.34। अब त्यसै गरी नै हाम्रो 3 4 डेसिमल प्लेस यस्तै नै रहेको हुन्छ। र अब 3 डेसिमल प्लेसको हेरौँ, round your answer in 3 decimal place। अब यसमा चाहिँ अब 3 दिएको छ, 3 दिए पनि कन्सेप्ट त्यही हो, हाम्रो 4.3458। अब यति दियो। अब round your answer in 3 decimal place भन्यो भने हाम्रो कति छ 4 नम्बर छ, 4 डेसिमललाई हेर्ने, पोइन्ट पछाडि 1 2 3 4, यदि 2 भनेको छ भने 3 सम्म हेर्ने, 1 भनेको छ भने 2 सम्म हेर्ने। हाम्रो 3 भएकाले 4लाई हेऱ्यौँ, 4 5 वा 5 भन्दा माथि छ, 8 छ, त्यसैले यो अब 3 3को 5 चेन्ज भएर हाम्रो 6 हुन्छ, 4.346 एन्सर। र यसै गरी हाम्रो यसमा चाहिँ अर्को के सोध्दछ भनेपछि write your answer in 2 decimal place यो भन्यो। यसमा चाहिँ हाम्रो एकदमै कन्फ्युज भएको हुन्छ। अब राइट your answer भनेपछि अब हाम्रो माथिकोलाई इक्जाम्पल लिउँ, 4.34, write your answer in 5 8, write your answer in 2 decimal place, 2 decimal प्लेससम्म लेख्नु भनेको छ। यसमा राउन्ड अप त भनेको छैन, तर पनि अब हामीले हेर्ने 2 डेसिमल प्लेससम्म भनेपछि 3सम्म हेर्ने, 5 छ, 5 वा 5 भन्दा बढी भने चेन्ज हुन्छ, यसैले यसलाई 4.35 यसको एन्सर हुन्छ। यसले भनेको छैन, त्यही पनि हामीले चाहिँ यसलाई राउन्ड अप गर्नुपर्ने हुन्छ। र यदि यसमा चाहिँ हाम्रो 4.3443 यसमा ल write your answer in 2 decimal place 3 डेसिमल प्लेस भन्ने भएको चाहिँ 4.344 नै यसको एन्सर हुन्थ्यो। र अब यसको लास्ट रहेको छ के भनेपछि round your answer in nearest whole number वा write your answer in nearest whole number यसरी भन्ने गर्छ। यस्तै यसमा चाहिँ हाम्रो 5.3 छ भने होल नम्बर भनेपछि यो 5.3 छ भने ओभरअल नम्बर यो चेन्ज नभइकन 5 हुन्छ। यहाँ चाहिँ होल नम्बरमा चेन्ज गरेर 6.78, यसमा चाहिँ हाम्रो 5 वा 5 भन्दा कम भएकोले यो चेन्ज नभइकन 5 भयो। तर चाहिँ यहाँ हेरौँ, होल नम्बर चेन्ज गर्न भनेको छ, यो 5 वा 5 भन्दा बढी छ, त्यही भएर यो चेन्ज भएर 6 छ भने यो 7 हुन्छ। यो हेर्दाखेरि एकदमै सजिलो भए तापनि निकै इम्पोर्टेन्ट भएकाले राम्ररी बुझिदिने होला। र अब यस्तै कोर्स अनुसार जाँदा च्याप्टर वाइज जाँदाखेरि तपाईँलाई कुन च्याप्टरको गर्न मन छ कमेन्ट गर्नुहोला।